समयमा हुन्छ भन्ने कुरा उसले बुझ्छ। हामी विश्वासीहरूले बुझ्छौँ। जे कुरा जसले परमेश्वरमा जुन भरोसा राख्छ त्यो मानिसहरूले चाहिँ त्यो कुरा बुझ्न जरुरी छ। हामी क्रिस्चियनहरूले पनि त्यो कुरा बुझ्नुपर्छ र बुझ्छौँ पनि, किनभने हामी सबैले बाइबल पढेका छौँ अनि परमेश्वर कस्तो हुनुहुन्छ भन्ने कुराहरू चाहिँ हामीले सबै कुरा वचनबाट सिकिसकेका छौँ। कति सिक्न बाँकी छ, तर मुख्य मुख्य कुराहरू चाहिँ हामीले जे होस् ज्ञान भइसकेको छ वचनको पढाइकै कारणले है। अनि त्यसै गरेर हामी आज बिलापको पुस्तकलाई हामी पल्टाउने छौँ। हामी सबैजनासँग जे जे छ, फोनमा भए बाइबल भए फोनैबाट, अनि बाइबल हातमा हुनेले बाइबलबाट बिलापको पुस्तक 3 मा हामी जानेछौँ र 3 को हामी चाहिँ 23 देखि हेर्नेछौँ है। 3 को 23 देखि 27 सम्म हेर्नेछौँ। एकजनाले पढिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। 3 को 23 देखि 27 सम्म है, कसैले पढिदिनु हुनको लागि म अनुरोध गर्दछु। पाउनुभयो बिलापको पुस्तक? यशैयाको पछाडि छ, यर्मियाको पछाडि। पाउनु भएन भने चाहिँ म आफै पढ्छु है। कसैले पाउनुभयो? पढ्न चाहनुहुन्छ भने अझै छ है मौका। 27 हजुर।
बिलाप 3:23-27 यसरी लेखिएको छ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ। मेरो प्राणले भन्छ, परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ, यसै कारण म धैर्यसाथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। चुपचापसँग परमप्रभुका उद्धारको बाटो हेर्नु असल हुन्छ। आफ्नो युवा स्थानमा नै जुवा बोक्नु मानिसलाई असल हुन्छ। आमेन।
आमेन, धन्यवाद छ। पढ्नेलाई हामी सुन्नेलाई परमेश्वरले आशिष दिनुभएको होस्, किनभने परमेश्वरको वचन पढ्नु सुन्नु साँच्चीकै उत्तम कुरा हो। आमेन। र हामी जानेछौँ बुदामा जाँदाखेरि चाहिँ म भन्न चाहन्छु, साँच्चीकै परमेश्वरको बाटो हेर्ने आश गर्ने मान्छेहरूलाई चाहिँ परमेश्वरले कहिले पनि निराश गर्नुहुन्न। ढिलो चाँडो सबै कुरा परमेश्वरले दिनुहुन्छ हाम्रो जीवनमा। आमेन। यसै कुरालाई हामीलाई उत्साह दिन्छ यो वचनले। आज हामी अल्छी नमानिकन सुन्नेछौँ र म जान चाहन्छु हाम्रो बुदामा भन्दाखेरि 1 नम्बरमा एकचोटि म हेर्न चाहन्छु र म यहाँ लेखिएको कुराहरू म भन्न चाहन्छु। 1 नम्बरमा छ, परमप्रभुको कृपा र करुणा हरेक बिहान नयाँ हुन्छ, उहाँ सधैँ विश्वासयोग्य हुनुहुन्छ। आमेन। परमेश्वर चाहिँ साँच्चीकै विश्वासयोग्य हुनुहुन्छ। त्यसकारण त हामी जहिले नि विश्वासीहरूले के भन्छौँ, हामी हरेक दिन चाहिँ बिहान उठेर परमेश्वरलाई धन्यवाद भन्छौँ। हिजो बितेको दिन आज आउँछ त? आउँदैन। हरेक दिन परमेश्वरको के हुन्छ? नयाँ हुन्छ। हाम्रो हरेक दिन के हुन्छ? हाम्रो जीवनमा नयाँ हुन्छ है। परमेश्वरले चाहिँ नयाँ गरिदिनु भएको हुन्छ। हामीले हिजोको दिन आज पाउँछौँ भनेर कुर्नु बेकार छ, किनकि आज दिन बित्यो, भोलि फेरि यही दिन आउँदैन, किनकि नयाँ हुन्छ। हाम्रो जीवनमा हरेक कुरा नयाँ छ। परमेश्वरले त्यसरी नयाँ गरेर दिनुहुन्छ। हामीले यो पद चाहिँ 23 पदमा पाउँदछौँ। यो कुराहरू चाहिँ परमेश्वर साँच्चीकै कृपालु हुनुहुन्छ अनि हरेक दिन उहाँको नयाँ हुन्छ र सधैँभरि चाहिँ परमेश्वर के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। विश्वासयोग्य भनेर चाहिँ परमेश्वरको वचनहरूमा जे लेखिएको छ त्यो कुराहरू हाम्रो जीवन सबै कुरामा पुरा भइरहेको छ अनि हुँदै पनि जान्छ। आमेन। किनभने लेखिएको कुराहरू चाहिँ अहिलेसम्म टलेर अघि हामीले आराधनामा भजन गाउँदै गर्दा नि त्यो कुराहरूलाई मैले सम्झिँदै थिएँ, किनकि परमेश्वरको राज्य परमेश्वरको वचनहरू चाहिँ कहिले टलिँदैन भन्ने कुरा। किनभने परमेश्वर चाहिँ के हुनुहुन्छ? विश्वासयोग्य हुनुहुन्छ। परमेश्वर चाहिँ हामी जस्तो हुनुहुन्न। हामी जति विश्वासले आज गर्छौँ केही न केही काहीँ न काहीँ चुक्छौँ है। जति मै जे हुँ भन्छौँ तर काहीँ न काहीँ चुकेका हुन्छौँ। साँच्चीकै परमेश्वर चाहिँ त्यो विश्वासयोग्य हुनुहुन्छ अनि हामीलाई 23 पदले यही कुराहरू देखाउँछ। र म बुँदा नम्बर 2 मा जान चाहन्छु र म भन्दछु कि यहाँ परमेश्वरको वचनबाट नै मैले धेरै कुराहरू लिएको छु र यो चाहिँ 24 पर्छ। 24 पदमा मैले सिरियली नै लिएर आएको छु।
परमप्रभु नै हाम्रो सर्वस्व हुनुहुन्छ, त्यसैले हामी उहाँमाथि आशा राख्दछौँ। हामीले चाहिँ आशा राख्नुपर्छ भन्ने कुरा लेखेको छु मैले चाहिँ, आशा राख्नुपर्छ। परमेश्वर चाहिँ मेरो सबै कुरा हुनुभएपछि हामीले कसमा आशा राख्ने त? परमेश्वरमै आशा राख्ने होइन त? परमेश्वर हाम्रो सबै कुरा हुनुहुन्छ। यो चाहिँ हामीले 24 पदहरू पढ्दाखेरि ती कुराहरू हामीले पाउँछौँ। यो टोटल्ली सबैभन्दा नि मुख्य मुख्य कुराहरूलाई लिएर मैले यहाँनिर ल्याएको छु, किनभने परमेश्वरमा आशा गर्नेहरूले, विश्वास गर्नेहरूले चाहिँ सबै कुरा परमेश्वर नै मेरो सर्वस्व भन्नेहरूको लागि परमेश्वर चाहिँ साँच्चीकै हामीमाथि हाम्रो आशा हामीले राख्दाखेरि चाहिँ परमेश्वरले त्यो आशालाई निराशा पार्न नहुने परमेश्वर भनेर हामीले बुझ्छौँ है यो कुराले। अनि कतिचोटि हामीले आश गरेर कति कुराहरू गरिरहेको हुन्छौँ, अनि त्यो कुरा नपाउन साथ हामी चाहिँ धैर्य नगर्ने, परमेश्वरको समयलाई नकुर्ने बानी हाम्रो यदि छ भने हामीले आजैदेखि त्याग्नुपर्छ। किनभने सबै कुरा परमेश्वर हुनुहुन्छ भने हामीले सबै गर्दै जाँदाखेरि कहिले ढिलो हुन्छ, कहिले छिटो होला, कहिले गाह्रो होला, कहिले अप्ठ्यारो होला, तर हामीले ती कुराहरूलाई बुझ्दैकन परमेश्वरमा सबै कुरा चाहिँ हाम्रो मेरो सर्वस्व चाहिँ परमेश्वर हुनुहुन्छ, मैले गर्ने कर्तव्य म गर्छु भन्ने हिसाबले नै गर्नुपर्छ हामी विश्वासीहरूले। अनि हामी निराश हुने, फ्रस्ट्रेसन हुने त्यस्तो कुराहरूमा हामी जान हुँदैन कुनै कुरामा पनि भन्ने कुरालाई यो आशा देखाउँछ परमेश्वरमा जो एकदम समर्पित छ त्यो मान्छेहरूको लागि चाहिँ यो वचनले साँच्चीकै काम गर्छ। किनभने परमेश्वरको वचन पनि पढ्ने अनि सबै कुरा नसुन्ने, आफ्नै अगाडि बढ्न खोज्ने, बढ्न त पर्छ, तर बढ्दा बढ्दै हामीले सकेनौँ भने अप्ठ्यारो अवस्था आउँदा त्यो बेलामा चाहिँ हामी के गर्छौँ त? परमेश्वर सबै भन्ने, अनि परमेश्वरले उहाँको इच्छा थिएन होला सायद हाम्रो जीवनमा, अहिले यो कुरा मेरो जीवनमा चाहिएको थिएन होला भनेर हामीले साँच्चीकै धैर्य साथ बस्नुपर्ने कारण चाहिँ धैर्य हामीमा हुनुपर्छ भन्ने कुरालाई नै जनाउँछ परमेश्वरको वचनले चाहिँ। हामीले धैर्य पनि गर्नुपर्छ, परमेश्वरलाई पर्खिनु पनि पर्छ, परमेश्वरलाई सबै कुरा राख्नु पनि पर्छ, अनि हाम्रो काम गर्नु पनि पर्छ। आमेन। परमेश्वर अनि भलो हुनुहुन्छ, परमेश्वरले सबै कुरा चाहिँ हाम्रो जीवनमा असलै गर्नुहुन्छ। नराम्रो हुँदा नि यो चाहिँ मेरो लागि नराम्रो भनेर हामीले त्यही कुरालाई पछुताएर बस्नु पनि ठिक होइन। अस्ति भाइको वचनले पनि त्यही उत्साह दिँदै थियो नि, साँच्चीकै अब ऊ पैसा हराउँदा पनि परमेश्वरको इच्छा यहाँ केहीबाट मलाई जोगाउँथ्यो होला हो। हामी साँच्चीकै परमेश्वरको छोराछोरी चाहिँ त्यस्तो हुनुपर्छ। साँच्चीकै त्यो वचनले म धेरै साँच्चीकै म उत्साहित एकदमै खुसी लागेको थियो के त्यो वचनले। वचनले सबैजनालाई चाहिँ उत्साहितै बनाउँछ। अनि त्यही कुरालाई हामीले चाहिँ कसरी बिताउँदैछौँ त? हामीले वचनलाई नहेरी, परमेश्वरलाई नहेरी निराश हुँदै दुःख मान्दै गर्दैछौँ कि परमेश्वरको वचनलाई हेर्दै परमेश्वरमा सबै कुरा गरेर अगाडि बढ्दैछौँ, त्यसमा भर पर्छ। त्यही भएर हामी साँच्चीकै दुःखी हुनु पर्दैन। परमेश्वरमा भरोसा गर्ने मान्छेहरू चाहिँ कहिले पनि दुःखी नहौँ। आमेन। म त कहिल्यै दुःखी हुन्न, म भएँ भने नि 2-4 मिनट 10 मिनट हो, त्यसपछि म जहिले फ्रेस हो, म जहिले आनन्दमा रहन्छु। प्रभुलाई धन्यवाद। यो वचनहरू नै बुझेकै कारणले होला, बुझी त सकेको छैन, वचनलाई कहिले सक्छौँ र हामीले बुझेर गहिराइमा पुगेर हल्का बुझ्दा पनि सजिलो छ जीवन जिउन है। परमेश्वरलाई धेरै धन्यवाद। अनि 3 नम्बरमा म जान चाहन्छु, जसले परमप्रभुलाई खोज्छ र उहाँमाथि भरोसा गर्छ उहाँ तिनीहरूप्रति भलो हुनुहुन्छ। आमेन। अनि हरेक कुराले के जनाउँछ त? यो चाहिँ 24मा छ है, 24 पदहरू पढ्दाखेरि यी कुराहरू हामीले भेट्छौँ। अनि परमेश्वरमा जसले भरोसा गर्छ, परमेश्वर भलो हुनु भने चाहिँ हाम्रो जीवनमा के हुनु त? हाम्रो जीवन सबै कुरामा अगाडि बढ्नु हो। अनि पहिला पहिला हामी विश्वासमा नआउँदा, परमेश्वरमा नहुँदा, हामी संसारमा हुँदा पनि हामीले सुन्थ्यौँ कि पूजापाठ गर्ने मान्छेहरूले पनि भन्दै हुनुहुन्थ्यो कि परमेश्वर दाहिनो होइदिउन्, परमेश्वर दाहिनो हुनुभयो भने ईश्वर दाहिनो होइदिउन् भन्नुहुन्थ्यो नि त। अनि के अरे भलो होइदिउन् हाम्रो लागि, हाम्रो पक्षमा भइदिउन्, त्यस्तो कुराहरू उनीहरूले गर्नुहुन्थ्यो नि त। तर परमेश्वरलाई नबुझे नि भन्न खोजेको कुरा के थियो त? परमेश्वर हाम्रो पक्षमा हाम्रो भलोको लागि हुनुभयो भने हाम्रो जीवन चाहिँ असल हुनु हो नि, होइन? साँच्चीकै त्यो कुराहरू अझै नै बुझ्नु भएको छैन उहाँहरूले। उहाँहरूले चाहिँ अर्कै कुरा, अर्कै परमेश्वर हुनुहुन्छ भन्ने कुरा बुझ्नुहुन्छ। तर उनीहरूले भन्न खोजेको कुरा चाहिँ के थियो? जसको पक्षमा परमेश्वर हुनुहुन्छ त्यो मान्छेहरू सधैँ आनन्दित हुन्छन्, सधैँ शान्ति आनन्दमा हुन्छन्। आमेन। ती कुराहरू बुझाउनलाई अझै हामीले सकेका छैनौँ होला र त। हाम्रो देशमा धेरै हिन्दू मान्छेहरू हुनुहुन्छ है।
हामीले नै त्यो कुराहरू बुझाउन सक्न सके जस्तो अहिले मलाई पहिला त्यो फिक्री हुँदैन थियो होइन। हाम्रो आफ्नै मान्छेहरू बित्दै गर्दा ती कुराहरू अनि वचनहरूलाई हेर्दै गर्दा यहाँ जति मोज मस्ती जस्तो गरे पनि तर के गर्ने, अब जानुपर्ने कहाँ हो हामीलाई त थाहा छ नि त। परमेश्वरमा यदि विश्वास गर्नुहुन्थ्यो भने चाहिँ उहाँ पनि अनन्तको जीवन यहाँ मात्रै होइन नि त, अनन्तको जीवन हुनुहुन्थ्यो होला जस्तो लाग्छ। साँच्चीकै परमेश्वरमा भरोसा गर्ने मान्छेहरू, धैर्य गर्ने मान्छे हरेक कुरामा अगाडि बढ्न सक्नुहुन्छ। वचनलाई बुझ्दै अगाडि बढ्नु चाहिँ हाम्रो लागि असल छ। परमेश्वर हाम्रो लागि असल हुनुभयो भने, भलो हुनुभयो भने चाहिँ हामी सधैँ आनन्दित शान्तिमा रहन्छौँ। यो कुराले हामीलाई यही उत्साह दिन्छ। र 4मा म जान चाहन्छु र यो चाहिँ 26 पदमा पर्छ। यी वचनहरू चाहिँ उद्धारको लागि धैर्य धारण, उहाँको लागि धैर्य धारण, परमप्रभुप्रति प्रतीक्षा गर्नु चाहिँ असल कुरा हो भन्ने कुरालाई दिन्छ। यो कुराले नि उहाँबाट चाहिँ उहाँलाई चाहिँ हामीले धैर्य धारण साथसँग अनि उहाँप्रति प्रतीक्षा गर्नु चाहिँ असल कुरा हो भन्ने कुरालाई दिन्छ। परमेश्वरलाई हामीले साँच्चीकै सबै कुरा राखेर उहाँप्रति नै कुर्नु चाहिँ हाम्रो लागि असल हो भन्ने कुरालाई जनाउँछ यो पदले पनि। परमेश्वरप्रति चाहिँ हामी साँच्चीकै धैर्य धारण भएर हामीले बुझ्नुपर्छ। अनि धैर्य धारण हामीमा छैन भने चाहिँ कतिचोटि हामी निराश हुन्छौँ। अनि मेरै कुरा गर्न पर्दाखेरि पनि म लगभग 8 वर्ष अगाडिदेखि होला म 3-4 जति प्रार्थना छ मेरो, निरन्तर म गर्छु, तर त्यो कुरा मैले पाएको छैन। अनि म निराश भएर परमेश्वरबाट टाढेर बस्ने हो र होइन। धैर्य धारण म चाहिँ त्यही अब परमेश्वर त्यही कुरा नपाए पनि म के हुन्छु, म दुःखी हुँदिनँ। परमेश्वरको इच्छा त्यही थियो होला, मलाई मेरो जीवनमा जे दिनुहुन्छ त्यसलाई हामीले स्वीकार्नुपर्छ र पर्खिनु पनि पर्छ है। परमेश्वरको वचनहरूले चाहिँ हामीलाई यस्तै उत्साह दिन्छ। अनि नपाउने बित्तिकै खोइ त परमेश्वर, तिमीहरूको परमेश्वरले खोइ त दिया भन्ने कुराहरू त्यो मूर्ख कुरा। हामी विश्वासीहरूले त्यो कुरा भन्छौँ, मेरो जीवनमा केही नभए पनि म प्रार्थना गर्न, परमेश्वरमा भरोसा गर्न कहिले पनि चुक्दिनँ। आमेन। म कहिले पनि पछि हट्दिनँ। मैले मागेको कुरा एउटै कुरा किन नदिनुहोस्, तर म परमेश्वरलाई सधैँ आराधना गर्न चाहिँ मैले त्यो ज्ञान चाहिँ मैले पाएको छु परमेश्वरबाट, त्यो विश्वास ममा छ। अनि मैले त्यो प्रार्थना गरेको कुराहरू अब यत्रो वर्ष गर्दा नि नपाएँ भनेर म अनि त्यहाँबाट निराश भएर म पछाडि हट्ने होइन नि, म अझै अगाडि बढ्छु। किनभने परमेश्वरको जे इच्छा छ, हाम्रो योजनाहरू वचनमा छ नि, हाम्रो योजनाहरू हरेक हुन्छ, तर परमेश्वरकै योजना हाम्रो जीवनमा पुरा हुन्छ। आमेन। परमेश्वरको योजना मेरो जीवनमा, हामी सबैको जीवनमा जे छ त्यो नै पुरा हुन्छ। अब हामीले त सहरसँगै नै, युरोपसँगै नै सबै हामीलाई दिनु भन्ला रे, दिनुहुन्छ त? हाम्रो त इच्छा हरेक होला नि होइन, तर परमेश्वरले हाम्रो लागि जे दिनको लागि छुट्याउनु भएको छ त्यो कुरा पाउने हो हामीले। अनि मलाई त यो चाहियो त्यो दिनु भएन भनेर हामी पछाडि हट्ने हो होइन है। हामी अझै धन्यवाद दिने, अझै के हुन्छ त परमेश्वरकै वचनबाट हामीले हेर्दै जाँदा नै छ त, के नै हामीले लिएर आयौँ, के नै लिएर जाने हो र। असल बोली वचन, परमेश्वरको वचनलाई सकेसम्म त अझ विश्वासीहरूले त के गर्ने, परमेश्वरको वचन धेरैले सुनाएर सम्झाएर नम्र साथ भएर सबै राम्रो असल छाप छोड्यो भने त्यही नै हाम्रो लागि असल हो। अनि धेरैलाई परमेश्वरको राज्यमा डोर्यायो भने त्यही नै हाम्रो लागि असल हुन्छ। आमेन। घर नपाए पनि, गाडी नपाए पनि, भने जस्तो ब्याङ्क ब्यालेन्स नभए पनि हामी निराश हुने हो होइन है। साँच्चीकै परमेश्वरको वचनले हामीलाई यही उत्साह दिन्छ, दिन दिनभरि जति पढ्यो त्यही भएर हरेक दिन परमेश्वरको नयाँ हुन्छ भन्ने कुरा नि त्यही भएर हो। हरेक दिन हामी हरेक दिन यही वचनलाई पढ्दा हरेक दिन हामीले नयाँ गरी बुझ्न पाउँछौँ अनि अगाडि बढ्न पाउँछौँ। आमेन। कसैलाई अल्छी लागेको छ, यही हुन्छ वचन यस्तै त हो नि भन्ने लागेको छ, साँच्चीकै आज हाम्रो लागि यो वचन फेरि पनि नयाँ छ। किनभने परमेश्वरले प्रार्थना गर्दै गर्दा यही वचन मलाई देखाउनु भएको छ। हामीलाई चाहियो होला, मैले बुझाउन नसक्ने आफ्नो ठाउँमा होला, तर हामी सबैले बुझ्ने कोसिस गर्नेछौँ है। त्यसकारण चाहिँ हामीले वचनलाई पढ्न पर्ने पढ्न पर्ने भन्ने कारण त्यो हो। मान्छेको कुरा सुनेर केही पनि हुँदैन। परमेश्वरको वचनबाट हरेक ज्ञान त्यही नै छ। सिक्ने असल कुरा हो, सबै कुरा सिक्नुपर्छ, तर नचाहिने कुराहरू बोलेर बस्नुभन्दा चाहिँ वचनलाई नै पढेर सिकेर बस्नु हाम्रो लागि असल छ है। अनि हामीले जे गर्छौँ त्यो कुरा नपाउँदा हामी निराश हुने छैनौँ। आमेन। हामी परमेश्वरमा धैर्य धारण साथ सुनेर अनि के अरे कुरेर बस्नेछौँ है। परमेश्वरले जे गर्नुहुन्छ हाम्रो लागि असल गर्नुहुन्छ। आमेन।
परमेश्वरलाई फेरि पनि महिमा भएको होस्। र म 5 पदमा जान चाहन्छु, मतलब बुँदा नम्बर 5मा र 27, हाम्रो यो बिलापको पुस्तकको चाहिँ 27मै अन्तिममै म जाँदैछु। र यसमा चाहिँ मैले यसरी ल्याएको छु, हामीले यो पदमा पढ्दाखेरि चाहिँ यी कुराहरू पाउँछौँ भनेर। जवान 27मै रहेछ, 27मै हो, 5 बुँदा नम्बर 5मा। जवान अवस्थादेखि नै अनुशासन र परमेश्वरको शिक्षा स्वीकार गर्नु मानिसको लागि लाभदायक हुन्छ। आमेन। मैले यसरी ल्याएको छु किनभने जवानमा मैले यो एक पद पनि किन जोड्ने भने यसमा गएर हाम्रो जवान हाम्रो भाइ बहिनीहरू कति असल हुनुहुन्छ, अनि हामी चाहिँ सबै यो कुराहरूलाई हेर्दा पनि कति गर्व लाग्छ नि त। अनि जवान छँदा चाहिँ म मोज मस्ती गर्छु, बुढेसकालमा परमेश्वरतिर लाग्छु भन्ने हामी मान्छे हौँ त होइन है। अनि जवान छँदै नै परमेश्वरको अनुशासनमा परमेश्वरको वचन अनुसार जिउने मान्छे त अनि सानो हुँदै त्यति राम्रो वचन बाँड्ने, परमेश्वरको वचन बोल्ने हुन्छ त होइन। अनि ऊ म अहिले त बच्चै छु, मैले यो गर्दिनँ, म आफ्नै खुसीले हिँड्छु भने है त्यति राम्रो उत्साहको वचन दिन सक्थ्यो त हाम्रो भाइले अस्ति। अनि त्यसकारण चाहिँ अनि कस्तो हुन्छ अब जवानमा उनीहरूले परमेश्वरको वचन अनुसार अनुशासित जीवन नबिताउँदाको दुर्घटनाहरू हामीले कति घरहरूमा कति टोलहरूमा देखिरहेको छौँ। अस्ति मैले न्युज हेर्दै गर्दा पनि देखाएको थिएँ हाम्रो यो नाङ्ले भारेतिरै अब चोर्या चोरै होइन, जवान उमेरमै बलमै गर्ने हो कि नराम्रो बेविचारदेखि चोर जे जे गर्छ जवानले गर्छ, बुढाबुढीले त गर्दैन नि त। अनि हेर्दै थिएँ कि अब मजाले चोर्ने लुट्ने, अनि अझ होटलमा खाजासाजा खान हुक्का तान्दै रहेछन्, पुलिसले त्यहीँबाट पक्रे होइन। अब जवान उसले कुन किसिमको जीवन जिउँदैछ त आज? जवानमै ऊ सम्हालिएको थियो भने, परमेश्वरको शिक्षा पाएको थियो भने आज जेल जानुपर्ने, हातकडी लाउनु पर्ने हुन्थ्यो त। अनि कति झाडीमा बसिरहेको हुन्छन्, अनि कतिले घरमा श्रीमतीहरूलाई मार्ने, कति केटी सानो साना साना नानीहरूलाई बलात्कार गर्ने, काट्ने, यो अवस्था आउँथ्यो? आउँदैन थियो। परमेश्वरको यदि वचनमा हुर्किने नानी बाबुले परमेश्वरमा एकदमै असल जीवन जिउनेले कहिले हत्या गर्छ? गर्दैन। तर हामीले कति देखाएको छ, कहिले चोरी गर्छ? गर्दैन। अहिलेसम्म हामीले सुनेका छौँ हाम्रो क्रिस्चियनहरू एकदम राम्रो असलले चोर्यो भने, मान्छे मार्यो भने सुने छैनौँ है। क्रिस्चियन हो भन्ने नाम मात्रैको गरे हुनसक्छ, तर परमेश्वरको वचन अनुसार हिँड्नेले त्यो काम कदापि गर्दैन। त्यही भएर हामीले चाहिँ परमेश्वरमा सिरियसली वचन अनुसार जीवन जिउन जरुरी छ। आमा बाउहरूले छोराछोरीलाई यो कुरा बुझाउन पनि जरुरी छ। म त बच्चै छु भन्दै हुर्किँदै गर्दा उनीहरू गलत बाटोमा नि जान सक्छन्, अनि यी त्यस्तै नराम्रो कामहरूमा पनि लाग्न सक्छन्। त्यसकारण चाहिँ यो घटनाहरू धेरै घट्छ हाम्रो नेपालहरूमा। कतिचोटि म चाहिँ प्रार्थना गर्छु जहिले पनि, दिन दिन घट्या हुन्छ, घर घरमा, टोल टोलमा, जिल्ला जिल्लामा कति मरिरहेको हुन्छ, कस्तो गाह्रो अवस्था हुन्छ। यदि परमेश्वरलाई उनीहरूले चिनेको थियो भने त्यो त्यस्तो अवस्था हुँदैन थियो। दुःख होला, गाह्रो होला, काम गर्दा यताउता त्यो बेग्लै कुरा छ, तर मान्छे मार्ने, कतिको खुट्टै काट्ने, हातै काट्ने, त्यो घटनाहरू चाहिँ अवश्य हुने थिएन है। र यदि राम्रो क्रिस्चियनहरू सबै हुनुहुन्थ्यो भने, कम थियो भने नि घटनाहरू कम हुन्थ्यो नि। हाम्रो देशमा त अहिले कति धेरै कुराहरू यस्तोहरू बढिरहेछ नि। साँच्चीकै परमेश्वरमा यदि धेरै मानिसहरू हुनुहुन्थ्यो भने कम हुन्थ्यो नि त। क्रिस्चियनहरूले त त्यो कुराहरू गर्दैनन्, हामी त ग्यारेन्टी साथ भन्न सक्छौँ, किनभने परमेश्वरको वचन पाल्ने मान्छे, पालना गर्ने मान्छेले कहिले पनि नराम्रो त्यस्तो कामहरू गर्दैन। अब आफ्नो सँगै भए छिमेकीहरूलाई त गाली गर्न सक्दैन, केही नराम्रो शब्द भन्यो भने उसलाई नराम्रो लाग्छ, मलाई नराम्रो लाग्छ, कहिले पनि मान्छेलाई नराम्रो भन्न नपरोस् भन्ने हामी। अनि मान्छे मार्ने, मान्छे लुट्ने, सबै सिद्ध्याउने काम गर्दैन कहिले पनि। हाम्रो देशको लागि त्यही भएर हामीले प्रार्थना चाहिँ गर्नुपर्छ है। हाम्रो देशमा धेरै नराम्रो कुराहरू हुँदैछ, भइरहेछ, देखिरहेछौँ। यदि क्रिस्चियन धेरै थिए, वचनलाई पालना गर्थे, पढ्थे भने चाहिँ यो यस्तो अपराधहरू पनि बढ्दैन थियो है। त्यसकारण हामीले यो कुरालाई पनि बुझ्नुपर्छ, जवान हुँदाखेरि नै साँच्चीकै परमेश्वरको वचन अनुसार र अनुशासनमा हिँड्ने मान्छेले के गर्दैन, नराम्रो गर्दैन। असल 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 जवानैदेखि असल गरेपछि उसको भविष्य के हुन्छ त? सबै असल हुन्छ, सबै कुरा राम्रो हुन्छ है। अनि म 7मा जान चाहन्छु, बुँदा 7सम्म छ है, 7 होइन 6, सरी 6मा चाहिँ मैले यशैयाको पुस्तक 40:31 मैले राखेको छु। हामी यो चाहिँ यशैयाको पुस्तकबाट हामी हेर्नेछौँ र यो चाहिँ 6मा चाहिँ यस्तो कुराहरू छन्। यशैयाको पुस्तकले चाहिँ यो भन्न खोजेको छ कि परमेश्वरमाथि आशा राख्नेहरूलाई उहाँले नयाँ बल र विजय दिनुहुन्छ। आमेन। परमेश्वरले चाहिँ के दिनुहुन्छ हामीलाई? अब उहाँलाई विश्वास गर्ने, आशा गर्नेहरूलाई चाहिँ नयाँ बल दिनुहुन्छ। र म यशैयाको एकछिन है, यशैयाको पुस्तक 40:31 म एकचोटि पढ्न चाहन्छु। तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गरुल झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। परमेश्वरको वचनले चाहिँ कति धेरै उत्साहको कुराहरू दिएको छ। अनि परमेश्वरमा आशा राख्नेहरूलाई चाहिँ गरुल जस्तो माथि माथि, तल झार्छु भन्नुभएको छैन, परमेश्वरले माथि माथि उचाल्छु भन्नुभएको छ। तिनीहरू चाहिँ दगुर्दा पनि त्यो नथाक्ने त्यस्तो बल चाहिँ परमेश्वरले दिनुहुन्छ भन्नुभएको छ यो वचनमा। र तिनीहरू हिँड्ने छन् तापनि मुर्छा पर्ने छैनन्। आमेन। अनि परमेश्वर चाहिँ यस्तो, अनि अघि भर्खर भन्यौँ, उहाँले चाहिँ कहिले पनि कुनै कुरा पनि तोड्नुहुन्न। वचनहरूले अनि यो कुरा दिएको छ, यो कुराहरू पनि हाम्रो जीवनमा हाम्रो लागि उहाँले गर्नुहुन्छ। आमेन। परमेश्वर असल हुनुहुन्छ, त्यसकारण हामी पनि असल बन्नु चाहिँ पर्छ नै भन्ने कुरालाई जनाउँछ। म भजन सङ्ग्रहको एउटा यो चाहिँ मैले बुदामा ल्याएको छैन, मलाई यो वचन एकदम मन परेर तपाईँहरूको माझमा यही कुराहरूलाई उत्साह दिने वचन भएको हुनाले मैले पढ्दैछु। पहिला चाहिँ म कलसीको पुस्तक, साँच्चीकै परमेश्वरको वचनले पनि भन्छ हामी तलतिर होइन कि माथिको कुरालाई हेर्नु पर्दछ। कलसी 3:2 यसरी लेखिएको छ, माथिका कुरामा मन लगाओ, पृथ्वीमा भएका कुराहरूलाई होइन। आमेन। कुरामा होइन, किनभने माथिको कुरामा मन लगाउने मान्छेहरूले चाहिँ सधैँभरि परमेश्वरको राज्य विस्तार गर्ने कुराहरूलाई नै हामीले मन लगाउनुपर्छ त्यो कुराहरू। अनि हाम्रो चाहिँ परमेश्वरमा न्याय हुने कुराहरू हामीले गर्नुपर्दछ। अनि परमेश्वरको राज्यमा जे असल छ त्यो कुराहरू हामीले गर्नुपर्छ। पृथ्वीमा भएका कुराहरू भन्नुपर्दाखेरि चाहिँ हामीले मोज मस्ती के केमा भुल्छौँ भुल्छौँ, ती कुराहरूमा हामी भुल्नु हुँदैन भनेर म भन्न चाहन्छु। परमेश्वरको वचनले भने जस्तै हामी चाहिँ तलको कुरामा होइन, सबैको सम्पत्ति छ, धन छ, अनि सबैले मोज मस्ती गरेको छ, हामी चाहिँ के बन्धनमा परे जस्तो होइन। परमेश्वरले सबै कुरा चाहिँ हाम्रो लागि चाहिँ असल गर्नुहुन्छ। आज हाँस्नेहरू भोलि रुन्छन् भन्ने कुराहरू हामीले वचनमा पाएका छौँ नि। त्यसकारण हामी तलको कुरामा रमाउने होइन, माथिको कुरालाई चाहिँ हेरेर हामीले काम गर्नुपर्छ। आमेन। तपाईँहरूलाई चाहिँ कस्तो लाग्दैछ आजको वचन? मैले त सिद्ध्याउन सिद्ध्याउन आँटेको छु, थाहा छ कि छैन? मेरो छोटो हुन्छ है, तर थाहा छैन, मैले घडी हेरिनँ कति भयो त, मैले हेरेको छैन। अनि त्यसकारण चाहिँ हामी तलको कुरामा रमाउने मान्छे होइन, माथिको कुरालाई हेरेर अगाडि बढ्ने, माथिको कुरालाई कामलाई चाहिँ अगाडि बढाउने मानिसहरू हुनुपर्छ। आमेन। अनि भजन सङ्ग्रहको पुस्तकबाट नि म हेर्न चाहन्छु, 34:17 यसरी लेखिएको छ, जब धार्मिक जनहरूले पुकारा गर्छन् तब परमप्रभुले सुन्नुहुन्छ र तिनीहरूका सबै सङ्कटबाट तिनीहरूलाई उद्धार दिनुहुन्छ। आमेन। किनभने परमेश्वरले चाहिँ के को चाहिँ पुकारा सुन्नुभयो त? धर्मी। अनि हामी जे पाए त्यही गऱ्यौँ भने धर्मी पनि ठहरिँदैनौँ नि त। हामी परमेश्वरमा एकदम असल छौँ भने चाहिँ हामीलाई चाहिएको कुराहरू पनि त्यहाँ के गर्नुभयो परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। परमेश्वर असल हुनुहुन्छ, त्यही भएर हामी पनि परमेश्वरको वचन अनुसारको जीवन जिउँदै जानुपर्छ र परमेश्वरलाई सबै कुरा राख्दै जानुपर्छ। बाहिर पनि असल, भित्री रूपमा पनि हामी असल हुनुपर्छ। देखावटी जीवन हामीले जिउन मिल्दैन। आमेन। हामीले समाजमा मात्रै अगाडि बाहिर देख्ने कुरालाई मात्रै, हामीले देखाउने कुरालाई मात्रै होइन, भित्र हृदयदेखि हामी के हुनुपर्छ? हामी के हुनुपर्छ? निन्द्रा लाग्यो हो सबैलाई? भित्र हृदयदेखि हामी के हुनुपर्छ? क्रिस्चियन जनहरू चाहिँ खोइ त खुसी हुनुपर्छ, असल हुनुपर्छ होइन? हामी जे पाइ त्यही गर्ने हुने हो र? होइन है।
तपाईँहरूलाई अल्छी लागेको छ? छैन है। परमेश्वरमा चाहिँ साँच्चीकै हामी असल हुनुपर्दछ, बाहिरी मात्रै होइन, भित्री रूपमा। भित्री रूप चाहिँ कसले देख्नुहुन्छ हाम्रो? अनि हामी बाहिर देखाएर केही हुनेवाला छ? बरु बाहिर जस्तो देखे नि भित्री रूपमा चाहिँ असल हुन चाहिँ अझै एकदम अझ असल कुरा हो। आमेन। त्यसकारण हामी चाहिँ आजैदेखि कतिवटा कुराहरू हामीले यहाँबाट पायौँ, त्यो कुराहरूलाई चाहिँ साँच्चीकै सम्झिँदै अनि हामीले सुन्ने मात्रै अनि असल हुँदा मात्रै होइन, हामी जब व्यवहारमा पर्छौँ, गाह्रोमा पर्छौँ, अप्ठ्यारोमा पर्छौँ, त्यो बेलामा पनि पालना गर्नु चाहिँ के भनिन्छ, बुद्धिमानी होइन त? अनि त्यो चाहिँ आज्ञाकारी होइन त? हामीले गाह्रो सुख शान्ति आनन्द हुँदा त जहिले पनि हामीले मानिरहेको हुन्छ नि, अप्ठ्यारो अवस्था गाह्रो अवस्थामा चाहिँ त्यो कुरालाई हेरेर धैर्य साथ अगाडि बढ्नु चाहिँ के हो, हाम्रो जीवनको असल कुरा हो। आमेन। आजको वचनले भन्नु खोजेको कुरा नै साँच्चीकै यही हो कि परमेश्वरमाथि आशा राख्नेहरूलाई उहाँले नयाँ बल र विजय दिनुहुन्छ। आमेन। नयाँ बलदेखि विजय, सबै कुरामा विजय दिनुहुन्छ। हाम्रो यो सारांश भने चाहिँ यही हो, मुख्य कुरा भनेकै यही हो कि परमेश्वरले चाहिँ हाम्रो जीवनमा हामीले गर्न लागेको कुराहरू जे जे कुराहरू पनि गर्छौँ, परमेश्वरमा रहेर गऱ्यौँ भने चाहिँ परमेश्वरले यी कुराहरूमा सबै कुरामा चाहिँ असलै गर्नुहुन्छ। र बिलापको पुस्तक हामीले हेर्न पर्दाखेरि चाहिँ एउटा टुक्रिएको हृदय भएकोबाट लेखिएको भन्ने कुराहरूलाई हामीले पाउँछौँ। त्यो टुक्रिएको भन्दा के बुझ्छौँ त? एकदमै गाह्रो, एकदमै छिया छिया होइन। त्यो कविता पाँचवटा छ होइन हाम्रो यो बिलापको पुस्तक। अनि म हेर्दै थिएँ टुक्रिएको हृदयबाट लेखिएको।